पलाए वनपाखा सम्झनाले टोलाए आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन। बुटोल हुँदै नारायणघाट भएर डुङ्गा चढौँ, पोखरा गएर सानो नबढाउन भाउ। कहाँ गयो हितैको परानी, हितैको परानी, मन डढेर मेरो हजुर भइसक्यो खरानी, वनमा फुल्यो फुल।
नमस्ते, क्रिएटिभ खबरमा प्रस्तोता कृष्णको यहाँहरूलाई स्वागत र अभिवादन पनि। हामी पनि आज एउटा नयाँ एपिसोडका साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। एउटा साङ्गीतिक कार्यक्रम बिचमा ल्याएर तपाईँहरूको माझमा हुनेछौँ। किनकि कार्यक्रम अन्तसम्म हेरेर साथ दिनुहुनेछ भनेर हामीले अपेक्षा गरिसकेका छौँ। हाम्रो माझमा हुनुहुन्छ एकजना नवा प्रतिभा अथवा नयाँ कलाकार अथवा भनौँ गीत सङ्गीतको माध्यमबाटै अगाडि बढ्न चाहने एकदम होनहार व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ रजनी खड्का। उहाँलाई हामीले स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ रजनीजी आजको क्रिएटिभ खबरमा।
हजुर नमस्ते, म गायिका रजनी खड्का। क्रिएटिभ खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै आराम छु। अरू हजुरलाई?
म पनि सन्चै छु। रजनीजीको सुरुको उद्गमदेखि र अन्त्यसम्म म अलिकति सोध्नेछु। आज तपाईँ हाम्रो छलफल रहनेछ। रजनीजी काठमाडौँमा बसाइ के को सिलसिलामा काठमाडौँ झर्नु भएको र कहाँदेखि आउनुभएको, यति कुरा पहिला सुरु गरौँ है।
बस्न त अब यत्तिकै बसिरहेको छु। पहिला चाहिँ अब गीत सङ्गीतमै भिज्ने भनेर गाउँबाट झरेको हो, तर त्यो चाहिँ अब सोचे जस्तो अलिकति भइदिएन पनि।
गाउँ भन्नाले कताबाट झर्नु?
गुल्मीबाट।
झर्ने हो कि उक्लिने हो त? पहाड पऱ्यो त।
उक्लेको के माथि भर्याङ चढ्दै।
ए, यो गीत सङ्गीततिर लाग्छु भनेर रजनीजी जब गुल्मीबाट काठमाडौँ छिर्नुभयो अथवा आउनुभयो, अनि यहाँ आएपछि रजनीजीको गीतभन्दा अर्कोतिर यात्रा चाहिँ किन मोड्यो? बाध्यता हो या केही समस्या पर्यो हो?
समस्या पनि भनौँ, बाध्यता पनि भनौँ, खै के खै के अब के के नमिलेको।
अनि रजनीजीले जब काठमाडौँ छिर्नुभयो, गीत सङ्गीततिर त लाग्छु भन्नुभयो, अनि गीत रजनीजीले केही गीतहरू त गाउनुभयो होला नि त, त्यसको अलावा होइन, अब त्यो काम गर्दाको अलावा गीतहरू त गाउनुभयो होला नि त होइन?
अलिअलि।
अनि यो गीत सङ्गीतप्रति रजनीजीलाई यो उत्सुकता अनि यतातिर लाग्नुपर्छ भनेर प्रेरणा चाहिँ खास कसले दियो अथवा कहाँबाट आयो, म यस्तो गाउँछु भनेर कहाँबाट सिक्नुभयो, त्यतिकै गाउँछु नि त भनेर इच्छाको भरमा तपाईँहरू त्यतिर लाग्नुभयो, के छ?
त्यस्तो अब मेरो त बाउ बाजे पुर्ख्यौलीहरू त अब गीत सङ्गीतमा अब भिजेको होइनन्, अब उनीहरूलाई थाहा पनि थिएन। र मलाई चाहिँ अब के लाग्थ्यो भने अब पहिला चाहिँ अरूले गाउँदाखेरि गीत है, अरू अब टिभीमा देखिँदा चाहिँ मलाई पनि टिभीमा देखिन पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ एकदम रहर लाग्थ्यो, एकदम महसुस त्यस्तो देखिन पाए कस्तो हुन्थ्यो भनेर भित्रभित्रै आफै महसुस गर्थेँ।
यो टिभीमा देखिन त ठुलो कुरा भएन रजनीजी, तर आवाज पनि चाहियो कलाकार हुनका लागि, गीत सङ्गीत हुनका लागि अथवा गाउनका लागि। यो भोइस नभइकन त यो कलाकार त भइँदैन होइन, तैपनि अन्य कुरामा त है होला, तर गीत गाउँदाकोमा त आफ्नो भोइस त चाहिन्छ। रजनीजीसँग राम्रो भोइस छ भनेर हामी विश्वास गर्छौँ होइन?
अलिअलि।
यो सुरुवाती क्रम हामी यताबाट सुरु गरौँ, किनकि अब कलाकार नआइ भएपछि गीत सङ्गीत त गाउनु पऱ्यो, यो नभइकन त त्यति मजा नहोला होइन। त्यो भएर एउटा सानो गीतबाट सुरु गरौँ।
मनको कुरा कहिले नि बुझेनौ, देउता बस्ने मन्दिर पुजेनौ, मैले छोड्दा तिमीलाई हुन्छ भने भलाइ, तिम्रै घरको बाटो हुँदै पितम्बरले बेरेर लैजानेछन् ए सानो शङ्ख फुक्दै मलाई, तिम्रै घरको बाटो हुँदै पितम्बरले बेरेर लैजानेछन् ए सानो शङ्ख फुक्दै मलाई। धन्यवाद।
रजनीजीको आवाज एकदमै सुमधुर जस्तो लाग्यो, किनकि यो शङ्ख फुक्दै तपाईँको एल्बम पनि हो, सायद त्यो एल्बमबाट गाउनुभयो होला, त्यतिखेर धेरै राम्रो चले एल्बम पनि हो। यसको अलावा पनि जसरी तपाईँलाई आफ्नो क्षेत्रमा काम गर्दै हुनुहुन्छ र गीत सङ्गीतमा पनि केही कुराहरू गर्नुहुन्छ, अहिलेसम्म कतिवटा एल्बममा आवाज दिइसक्नु भएको छ तपाईँले?
अहिलेसम्म त 4वटा दिएको हो, धेरै चाहिँ दिएको छैन। अब त्यति चासो पनि पहिला चासोको विषय भन्दा पनि अब घरबाट नि त्यति सपोर्ट पाउँदैन पनि, पाएको पनि छैन। यो चाहिँ मेरो आफ्नै उसले चाहिँ अब रहरले चाहिँ म गर्नुपर्छ भनेर आफ्नै जिद्दीले गरिरहेको छु अहिलेसम्म चाहिँ।
एक्लै एक्लै यत्रो साहस जुट्यो रजनीले, कहाँबाट त्यत्रो फोर्स आउँछ? जब परिवारले सहयोग गर्दैनन् अनि घरबाट अहिले पनि सपोर्ट पाउनु भएको छैन, तैपनि अझ त्यत्रो आँट आइरहेको छ। आँट त रहेछ तपाईँको बिचमा।
आँट त थियो नि, तर के भन्ने सपोर्ट पाइएन। सपोर्ट नपाउँदाखेरि चाहिँ अलिकति दुःख महसुस।
यो घरबारमा अथवा पारिवारिक सुरु गरिसकेपछि परिवारहरूले सहयोग गर्दैन भन्नुभएको छ होइन, श्रीमानहरूले यस्तो साङ्गीतिक क्षेत्र ठिक छैन भन्नुभएको छ कि अन्य क्षेत्र लाग भन्नुभएको छ कि उहाँहरूको इच्छा पनि केही बुझ्नु भएको छ?
त्यस्तो त उहाँलाई चाहिँ त्यस्तो भन्नुभएको छैन। अब उहाँलाई चाहिँ कस्तो मनपर्छ भने अरूलाई चाहिँ अब जस्तै अब अरू गायक गायिकाहरू अनि माथि बढेको अनि उहाँहरूले गाएको चाहिँ उहाँलाई एकदमै मनपर्छ। तर उहाँलाई चाहिँ
अनि आफ्नो मान्छे अगाडि किन नबढाए किन मन पऱ्यो होला त?
आफ्नो घरबाट चाहिँ यो क्षेत्रमा लागेको उहाँलाई पटक्कै मन पर्दैन। खै किन मन नपर्यो त्यो मैले केही जान्न सकेको छैन।
त्यो बुझ्नु भएको छैन।
हजुर,
अब के छ तपाईँको योजना प्लानहरू केही बनाएको छ?
मेरो योजना प्लान त अब पर्यायमा चाहिँ अब सबै कुराहरू गरौँ होइन, सकेसम्म गीत सङ्गीतलाई पनि ध्यान दिउँ, निरन्तरता दिउँ भन्ने चाहिँ मेरो उद्देश्य हो। अरू त अब त्यति खासै चाहिँ होइन।
ल, गीत सङ्गीतलाई उद्देश्य राखेपछि एउटा अर्को गीत पनि जोडौँ बिचमा।
बुटोल हुँदै नारायणघाट भएर डुङ्गा चढौँ, पोखरा गएर सानो नबढाउन भाउ, दैलेख आउन साह्रै नै टाढा भो सानो गुल्मीतिरै आऊ, दैलेख आउन साह्रै नै टाढा भो सानो गुल्मीतिरै आऊ।
यो दैलेख आउन टाढा भयो गुल्मीतिर आऊ भनेर त इन्भाइट गर्नुभयो, तपाईँ त बोलाउनु भयो। यो गीत कहिले गाउनुभयो याद छ तपाईँलाई त्यो कुरा?
याद त छैन, लगभग 3 वर्ष अगाडि चाहिँ गयो होला, त्यस्तो दुईजनाले गएको छौँ।
एकल हो कि सङ्गीत रूपमा गाउनुभएको छ? त्यतिखेर गीतहरू गाउँदा कतिको अपेक्षा गर्नुभएको थियो, राम्रो चल्छ चल्दैन भनेर तपाईँहरूले?
त्यस्तो केही थिएन, गएँ अनि गायो, अवसर पायो गाएँ।
अवसर पायो गाइदियो।
अनि दैलेखकै भाइ हुनुहुन्थ्यो सुरुमा साथ दिने, अनि उहाँले पनि दिदी एउटा गरौँ न भन्नुभयो, अनि ल ठिक छ भाइ भनेर।
दैलेखको कुन भाइ हो?
लोकेन्द्र थापा भाइ।
लोकेन थापा र तपाईँ रजनी खड्काको संयुक्त प्रस्तुति होइन।
हजुर हजुर।
अब गीत सङ्गीत भनेको कुरा सबैको जनमनमा हुन्छ होइन, सबैले मन नपराउने सायदै होलान्, तर जीवनमा त्यस्तो केही घटनाहरू छ जसले अहिले पनि तपाईँलाई घोचघचाइरहेको हुन्छ, त्यस्तो अस्मरणीय घटनाहरू केही छ सानो सानो?
जीवनमा त्यस्तो घटना त भएन। काठमाडौँतिर यो भर्याङ चढेर उकालो लाग्दाखेरि चाहिँ अलिकति सङ्घर्ष पनि भयो, दुःख पनि भयो। जीवनमा पहिला चाहिँ त्यस्तो खासै भएन उता।
अनि अहिले समस्या परेको अहिले अब जब काठमाडौँ चढ्नुभयो यतिखेर समस्या, काठमाडौँ जिउन अलि गाह्रो साह्रो छ भन्छन्, अनि रजनीजीलाई त्यस्तो गाह्रो साह्रो परेकै हो?
हजुर,
कस्तो कस्तो के छ?
पऱ्यो नि, खुड्किला चढ्दाखेरि त अब भर्याङबाट कसो नघुल्टेला त,
थप जिम्मेवारी पनि त छ होइन,
जिम्मेवारी पनि छ अहिले त, प्लस अब जिम्मेवारीले पनि अब घेर्यो भनौँ।
बाँध्यो। अनि बिहा गरिसकेपछि घरबार गरिसकेपछि त्यस्तो केही सन्तानहरू तपाईँहरूको छ?
बच्चा छ एउटा।
छोरा छ होइन?
हजुर,
ए, अनि छोरा कति वर्षको भयो?
अहिले भर्खर 23 महिनाको।
23।
हजुर,
अनि बच्चा बच्चीसँग परिवारसहित काठमाडौँ बस्नुभएको छ, सजिलो त छैन।
छैन।
रजनीजीका अबका गीतहरू आउने सम्भावना के रहन्छ? कि यत्तिकै गुजारिदिउँ भन्ने छ कि यसो नयाँ गीत केही निकालौँला, तपाईँहरू पर्ख्नुहोस् है म केही निकाल्छु भन्ने लाग्छ त?
अफर आएपछि किन छोड्ने, सकेसम्म त कोसिसै गर्ने हो क्या र।
अनि पछि कुरिरहँदा अफरसम्म आफै त गर्नु पऱ्यो नि त, पढ्नु त छ तपाईँहरू।
आफूले पनि अगाडि अब आफू पनि गरौँला नि,
यसको मतलब दर्शकहरूलाई त्यस्तो निराशा हुनु परेन, केही न केही आउँछ होइन।
सकेसम्म नजिक नजिक ल्याउने हो नि त दर्शकहरूलाई पनि, धेरै किन कुराउने हो र भन्ने चाहिँ मेरो मान्ने हो नि।
दर्शक त भगवान् हो नि त अनि कलाकारको है। एउटा अर्को गीत जाओस्।
कहाँ गयो हितैको परानी, हितैको परानी, मन डढेर मेरो हजुर भइसक्यो खरानी, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र भुल। हितैको परानी, हितैको परानी, खरानी वनमा फुल्यो फुल, दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र भुल, दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र भुल।
कलाकारहरूका देवता भनेका दर्शक महानुभावहरू हुन्। दर्शक महानुभावहरूले थुप्रै कुरा अपेक्षा गरेका हुन्छन् गीत सङ्गीतको तर्फबाट। अब रजनीजीका आगामी दिनमा आउने अथवा आउँदै गरेका अथवा आइसकेका कि त्यस्ता प्रस्तुतिहरू थिए जसले गर्दा दर्शक महानुभावहरूलाई अझै पनि उत्साह अथवा एक खालको माया तपाईँप्रति अझै जागृत गर्नका लागि त्यस्ता केही प्रस्तुतिहरू आउँदैछन् कि के छ तपाईँहरूको माझमा?
आउन त अब आइसकेका पनि हुन्, फेरि पनि आउँदैछ। तत्कालै अब एउटा गीत सालैजो गरेको छु, जसमा स्वर मामाको छोरा उसले गरेको छ अनि उसकै शब्द छ, शब्द हो, सालैजो गीत हो। अनि उसको शब्दमा चाहिँ स्वर चाहिँ मैले दिएको छु। अब छिटै आउँछ होला जहाँसम्म। सङ्घर्ष त गरि नै रहेको छु यस ठाउँबाट, यस क्षेत्रबाट। अब कतैबाट सपोर्ट साथ नपाए पनि मेरो आफ्नो ठाउँ व्यक्तिगत ठाउँबाट त मैले गरि नै रहेको छु। सङ्घर्ष अझै गर्नु बाँकी नै छ, यो त भर्खरै अब सुरुवात जस्तै हो। दर्शकहरू भनेको त हाम्रो भगवानै हुनुहुन्छ। अब उहाँहरूले रुचाउनु भएन, उहाँहरूले हेर्नु भएन भने त हामी कसरी अगाडि बढ्न सक्छौँ त? त्यही भएर अब दर्शकहरूलाई पनि धेरै अपेक्षामा राख्दिनँ, छिटो छिटो उहाँहरूलाई गीत सुनाउने प्रयास गर्दैछु।
ल एउटा रजनीजीको आउँदै गरेको सालैजू भाकाबाट एउटा गीत सुनाएर हामीलाई साथ दिनु।
हेर्दा राम्रो तमघासको बजार तिमी बाहेक जान्न कहीँ नजर, हेर्दा राम्रो तमघासको बजार तिमी बाहेक जान्न कहीँ नजर, तिमी बाहेक जान्न कहीँ नजर। यो चाहिँ सालैजो गीत हो। अन्तरा चाहिँ भाइले गाएको छ, त्यसको चाहिँ फलो चाहिँ म आफैले नै गरे हो।
भाइ र तपाईँको सालैजू गीत, दोहोरी गीत होइन, सालैजू गीत, यो गीत आउँदैछ या रिलिज हुने क्रममा छ कि रिलिज भइसक्यो?
हजुर हजुर, रिलिज हुने क्रममै छ, भइसक्यो।
रिलिज हुने क्रममा छ, सुटिङ गरिसक्नु।
हजुर,
अनि यस्तो राम्रो गीत पनि छ, अन्य कुरा छ, अपेक्षा के छ? यो गीत राम्रो छ, सबैको मन जित्छ, एकदमै खुसी दिलदार साथ सबैको मनहरू जित्छ भन्ने लाग्छ, कस्तो लाग्छ?
त्यो त आशा त लागिहाल्छ नि, मेहनत गरेर गाइसकेपछि त अनि चल्दै हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने त त्यो सबैको मनमा हुन्छ नि, र त्योमा त मलाई पनि लाग्छ।
आफ्नो प्रतिक्रिया भन्न। यो कलाकारहरू गीत गाएरै आफ्नो जीविकोपार्जन गर्छन्। अनि यो अहिले बाँच्न नयाँ आउने कलाकारहरूलाई गीत गाएरै बाँच्नका लागि गीत सङ्गीत क्षेत्र कतिको सजिलो छ? रजनीजीले समस्या केही भोग्नु परेको अथवा सजिलो अप्ठ्यारो के छ? यो गीत गाएरै बाँच्न सकिन्छ है भनेर केही छ त्यत्रो समस्याहरू?
यसैलाई निरन्तरता दिने हो भने सकिन्छ, नसकिने होइन। तर यसैलाई मात्रै फोकस गरेर पनि हुँदैन, अब अरू पनि काम अन्य गर्न सकिन्छ। अन्य काम गरेर यसलाई पनि अब निरन्तरता दियो भने असहज चाहिँ हुँदैन।
हामी संवादमा मात्रै जोडियौँ रजनीजी, एउटा अर्को गीत गाएर पुनः पनि हामी दर्शक महानुभावहरूलाई अन्धै मन्त्रमुग्ध पार्ने कोसिसमा छौँ। हुन्छ, एउटा गीत जाओस् है त।
राख राख पलाए वनपाखा, सम्झनाले टोलाए आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन, पलाए वनपाखा सम्झनाले टोलाए आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
र अन्त्यमा जानुभन्दा पहिला दर्शक महानुभावहरू जहाँ तपाईँलाई देउता भनेर पुकार्छौँ, दर्शक महानुभावहरूलाई केही भन्नुपर्ने र छुटेको कुरा गर्नुपर्ने छ भने रजनीलाई यो समय छ।
दर्शकहरूलाई विशेष गरी नमस्कार अनि धन्यवाद दिन चाहन्छु।
आगामी दिनहरूमा तपाईँको माझहरूमा पक्कै पनि तपाईँहरूलाई मनपर्ने कोसेली लिएर उपस्थित हुनेछु भन्ने मेरो आशा छ है। र सुनेर अनि हेरेर प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ जस्तो लाग्छ। अनि सकेसम्म तपाईँहरूको मनमा एकदमै छुने खालको ल्याउने कोसिस गर्छु सकेसम्म।
यो प्रस्तुति हुँदाहुँदै परिवारप्रति के सन्देश र अपेक्षा तपाईँहरूको के रहेको छ भन्ने कुरा, अपेक्षा केही दिन चाहनुहुन्छ अथवा लिन चाहनुहुन्छ, परिवारप्रति के सन्देश छोड्न चाहनुहुन्छ रजनीजी, यहाँबाट सुरु गर्नुहोस्।
क्रिएटिभ खबरबाट मैले उहाँहरूलाई के भन्न चाहन्छु भने अब मैले उहाँहरूको लागि चाहिँ म अगाडि बढ्न चाहन्छु, म मेरो आफ्नो लागि पनि अगाडि बढ्न चाहन्छु। उहाँहरूलाई चाहिँ कहिले पनि नराम्रो गरेर उहाँहरूको इज्जतमा चाहिँ कहिले पनि दाग लाउने काम गर्दिनँ, यो अठोट मैले लिन सक्छु। र सानैदेखि अब मलाई अब यो गाइने क्षेत्र भनेपछि असाध्यै मनपर्ने, अहिलेसम्म सङ्घर्ष गर्दै यहाँसम्म आएकी छु। र अझै पनि उहाँहरूले अहिलेसम्म सपोर्ट नगरे पनि अबको दिनहरूमा चाहिँ उहाँहरूले गर्नुहुन्छ भन्ने चाहिँ पूर्णता रूपमा मैले आशा बोकेकी छु।
अब अन्तमा हाम्रो स्टुडियोसम्म आइदिनु भयो रजनीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
विशेष गरी त अब यो क्रिएटिभ खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वयं हजुरलाई झन् धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो उहाँ हुनुहुन्छ दिपेन्द्रजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त, धन्यवाद। यस्तै साङ्गीतिक बसिबियालो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। आगामी दिनमा पनि थुप्रै यस्तै यस्तै तपाईँहरूलाई नयाँ नयाँ प्रस्तुति हामी पस्किने नै छौँ र प्रतिक्रियाका लागि हाम्रो क्रिएटिभ खबरलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तबसम्मलाई म प्रस्तोता।